हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटी भन्ने सब्जेक्टको स्ट्याटिस्टिकबाट चाहिँ हामी क्वेसन सोल्भ गर्न गइरहेको छौँ। स्ट्याटिस्टिकको च्याप्टर नम्बर 1, च्याप्टर नम्बर 1बाट चाहिँ हाम्रो 7 देखि 8 मार्क्सको क्वेसन आउँछ हाम्रो न्यू सिलेबस अनुसार। ओल्ड सिलेबस हेर्नुहुन्छ भने त्यसमा दुईवटा क्वेसन आउँथ्यो पहिला, अहिले चाहिँ हाम्रो एउटा क्वेसन आउँछ, कहिले 7 मार्क्सको नभए 8 मार्क्सको चाहिँ एउटा क्वेसन आइरहेको छ। र यो च्याप्टरबाट एकदम इजी क्वेसन आउँछ है, यहाँबाट बिगार्नु भएन, एकदम सजिलो क्वेसन आउँछ है त। र क्वेसन सोधेको छ हाम्रो 2024को, हालसालै सोधेको क्वेसन रहेछ। 2024को फलमा 8 मार्क्समा सोधेको छ न्यू सिलेबस अनुसार। The average electricity consumption and standard deviation of two set of the households are as follows भनेर हामीलाई क्वेसन दिएको छ है। स्ट्याटिस्टिक सेट I, set आइआईको दिएको छ। स्ट्याटिस्टिकमा हामीलाई के के दिएको छ? मिन दिएको छ, सेट आईको मिन दिएको छ, सेट आइआईको मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ सेट आईको, सेट आइआईको, र नम्बर अफ हाउस होल्ड दिएको छ 50, यसको 40 भनेर। अनि क्वेसन के सोधेको छ? Which is more variable in consumption अनि calculate the coefficient of variation of the combined set भनेर सोधेको छ। हेर्नु त, which is more variable in consumption भनेर सोधेको छ। अब यसको कुन चाहिँ मोर भेरिएबल छ भनेर निकाल्नको लागि जहिले पनि याद गर्नुहोस्, तपाईँले कोफिसियन्ट अफ भेरिएसन निकाल्ने, त्यसैलाई कम्पेयर गर्ने है। यो कुरा जहिले ख्याल गर्नुहोस्, कुन मोर भेरिएबल छ, कुन मोर युनिफर्म छ भनेर सोध्यो भने जहिले पनि कोफिसियन्ट अफ भेरिएसन, सिभी भनेर भन्छौँ, सिभी चाहिँ निकाल्नुहोस्। सिभी निकालिसकेपछि सेट आईको सिभी निकाल्नुहोस्, सेट आइआईको सिभी निकाल्नुहोस् अनि दुइटैलाई कम्पेयर गर्नु। जसको कोफिसियन्ट अफ भेरिएसन हो नि त, कोफिसियन्ट अफ भेरिएसन भन्नुको मतलब त त्यो भेरिएसन हुने हो नि त। त्यो भेरिएसन जसको धेरै आउँछ त्यो चाहिँ मोर भेरिएबल छ, जसको कम आउँछ त्यो भनेको युनिफर्म हुन्छ है। यसको भेरिएसन धेरै भयो नि त, धेरै भेरिएसन भयो। अथवा स्ट्यान्डर्ड डेभिएसन पनि कहिलेकाहीँ coefficient of variation जसको बढी छ त्यसमा स्ट्यान्डर्ड भेरिएसनको वाला क्वेसन पनि हुन्छ। हामी चाहिँ अहिले जेनरली कोफिसियन्ट अफ भेरिएसनलाई चाहिँ हामी कम्पेयर गर्छौँ। जहिले पनि गर्ने भनेको कोफिसियन्ट अफ भेरिएसन। अब स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि कोफिसियन्ट अफ भेरिएसन निकाल्न सकिन्छ। डाइरेक्ट कोफिसियन्ट अफ भेरिएसन निकाल्ने फर्मुला पनि छ हामीसँग है। अब कोफिसियन्ट अफ भेरिएसन केसँग रिलेट हुन्छ हेर्नु त, एउटा standard deviation divided by mean into 100 गर्नुपर्छ। पर्सेन्टमा लिने हो भने चाहिँ standard deviation divide by mean into 100 यसको फर्मुला हो। यो जो फर्मुला जहिले पनि याद गर्नुहोस्, के हुन्छ? सिग्मा डिभाइड बाई, अब मिनलाई हामीले यसमा एक्स बार भनेर भन्छौँ, ल एक्स बार भन्यो भने इन्टु 100 गऱ्यो भने पर्सेन्टमा जाने भयो कोफिसियन्ट अफ भेरिएसन। अब हेर्नु त, क्वेसनमा हामीलाई मिन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, यसमा कुनै समस्या भएन है त। दुइटै सेटको कोफिसियन्ट अफ भेरिएसन निकालौँ त। ल, कोफिसियन्ट अफ भेरिएसन पहिलो सेटको लागि फर्मुला मैले भनिहालेँ, standard deviation divide by mean into 100। Standard deviation पहिलोको लागि 30, हेर्नु त 30, अनि मिन भनेको 65 इन्टु 100 गर्नुभयो भने 20% आयो। र यसै गरी सेट आइआईको लागि निकालौँ, कोफिसियन्ट अफ भेरिएसन भनेको standard deviation by mean into 100 गर्नुभयो भने 25% आउँदो रहेछ। अब 25% is greater than 20%, त्यही भएर सेट आइआईको कोफिसियन्ट अफ भेरिएसन बढी छ नि त, त्यही भएर सेट आइआई चाहिँ मोर भेरिएबल हुन्छ भनेर भन्नु पऱ्यो। पहिलो आन्सर त सकिहाल्यो। हेर्नु त, कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा क्वेसनले नै दिएको छ क्या मिन, स्ट्यान्डर्ड डेभिएसन, र कहिलेकाहीँ चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, त्यति बेला डेटाहरू मात्र दिएको हुन्छ। अहिले डाइरेक्ट दिएको छ, यसमा कुनै समस्या भएन। 20% आयो, 25% आयो। अब यो दुइटालाई कम्पेयर गर्दाखेरि 25% is more than 20% अथवा सेट आइआईको कोफिसियन्ट अफ भेरिएसन चाहिँ सेट आईको भन्दा बढी छ, त्यही भएर set II is more variable भन्नु पऱ्यो है त। ल, अब नेक्स्ट के सोधेको छ भन्दाखेरि calculate the coefficient of variation of the combined set। Combined सेटको चाहिँ कोफिसियन्ट अफ भेरिएसन निकाल भन्यो। फर्मुला त यही हो, कोफिसियन्ट अफ भेरिएसन निकाल्ने formula standard deviation by mean into 100 नै हो। तर स्ट्यान्डर्ड डेभिएसन पनि अब कम्बाइन्ड हुनु पऱ्यो, मिन पनि कम्बाइन्ड हुनु पऱ्यो। पहिला standard deviation, combined standard deviation निकालौँ, कम्बाइन्ड मिन निकालौँ, त्यसपछि कम्बाइन्ड कोफिसियन्ट अफ भेरिएसन भनेको combined standard deviation divide by combined mean into 100 गरेपछि आइहाल्छ है त। ल, नेक्स्ट पार्टको लागि कम्बाइन्ड कोफिसियन्ट अफ भेरिएसन, त्यसको लागि combined standard deviation divide by combined mean into 100 हुन्छ। अनि यो भनेको नै अब यसलाई sigma divide by X bar into 100 भन्ने हो भने कम्बाइन्ड मिन निकालौँ। कम्बाइन्ड मिन निकाल्ने फर्मुला यो हुन्छ है, N1 X bar plus N2 X bar X2 bar divide by N1 plus N2। यो फर्मुला तपाईँले याद गर्नु होला, कम्बाइन्ड मिन निकाल्ने फर्मुला। कम्बाइन्ड मिन सबै भ्यालु हामीलाई दिएको छ क्या है, यसमा आवश्यक पर्ने जुन जुन भ्यालु हो सबै दिएको छ। एन वान दिएको छ, एक्स वान दिएको छ। एन वान भनेको कति हाउस होल्ड छ भनेर दिएको छ नि, हेर्नु त, यो भनेको एन वान एन टू हो क्या है, नम्बर अफ हाउस होल्ड भनेको छ नि त। त्यही भएर अब हेर्नु त, यो सबै भ्यालु राखिदिनुहोस्, तपाईँको 68.11 combined mean आयो। अब कम्बाइन्ड मिन आइसकेपछि हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि चाहिएको छ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला चाहिँ यो हो फेरि।
है। फर्मुला त याद गर्नै पर्ने हुन्छ, यसको अरू कुनै उपाय छैन। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि N1 into sigma 1 square plus D1 square plus N2 into sigma 2 square plus D2 square divide by N1 plus N2। यसमा पनि N1 plus N2, यसमा पनि N1 plus N2 छ डिभाइडमा। यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा रुटभित्र छ। अब हामीलाई सबै भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, तर हामीलाई यहाँ D1 र D2 थाहा छैन क्या। D1 र D2 निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा सिग्मा के अरे x bar x one bar minus x, यो भनेको इन्डिभिजुअल भन्नु यस्तो D1 भनेको इन्डिभिजुअल एक्स बार माइनस पहिलोको दिएको छ नि त हामीलाई त, D1 भनेको त पहिलोको मिन दिएको छ, सेट आईको मिन, सेट आईको मिन माइनस कम्बाइन्ड मिन। अनि D2 निकाल्ने हो भने सेट टूको मिन माइनस कम्बाइन्ड मिन। त्यही भएर मैले पहिला कम्बाइन्ड मिन निकालेको, कम्बाइन्ड मिन पहिला निकाल्नु पर्ने रहेछ भन्ने थाहा भयो नि त। हेर्नु त यो फर्मुला त चाहिँदो रहेछ। D1 भनेको mean of first minus combined mean, D2 भनेको मिन अफ सेकेन्ड आइआई सेटको माइनस कम्बाइन्ड मिन। अब यहाँबाट हामीले D1 र D2 निकालिसकेपछि अब यसमा अननोन भनेको त्यही D1 र D2 थियो, भ्यालु राखिदिउँ, हाम्रो आउने भयो। अनि यो भ्यालु त दिएकै छ, यो भ्यालु, यो भ्यालु सबै भ्यालु दिएको छ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ। सबै भ्यालु राखिसकेपछि अब 15.81 आउँदो रहेछ। अब 15.81 आइसकेपछि hence combined coefficient of भेरिएसनको formula combined standard deviation divide by combined mean into 100 हुन्थ्यो। अनि दुइटै भ्यालु निकालिसकेपछि राखिदिनुहोस्, 23.21 आउने भयो हाम्रो फाइनल आन्सर। र एकदम सजिलो छ है त। यसरी अलरेडी सोल्भ गरेर तपाईँलाई बुझाउँदाखेरि चाहिँ हामी दुईवटा क्वेसन चाहिँ गर्न पाइन्छ है त। यदि यो सोल्भ गरेको थिएन, सोल्भ गर्दाखेरि त हामीलाई एउटा क्वेसन लगभग लगभग 20 मिनट जति लाग्छ। अहिले सोल्भ गरेको हुँदाखेरि यसमा दुईवटा क्वेसन सोल्भ गर्न हामी भ्याउँछौँ है त। ल यति यो भइहाल्यो, यो बुझ्नुभयो, यो एकदम इजी छ, यसमा कुनै पनि गाह्रो छैन नि त, होइन त, एकदम इजी भइहाल्यो। सबै डाटाहरू दिएको छ, हामीलाई फर्मुला थाहा भयो भने जहिले पनि एउटा कुरा चाहिँ के के गर्नु, कुन भेरिएबल छ कुन युनिफर्म छ भनेर सोध्यो भने कोफिसिएन्ट अफ भेरिएसन नै निकाल्नु, त्यसपछि कम्पेयर गर्नु। जसको कम छ त्यो युनिफर्म बढी हुन्छ, जसको बढी छ त्यो मोर भेरिएबल हुन्छ है। ल अब अर्को क्वेसन छ, the factories produce two types of car batteries, battery A and battery B, and experiment shows the life of battery in a day which were recorded as भनेर लाइफ इन ब्याट्री हेर्नु त यसको दिएको छ हामीलाई सिरिजमा, अनि यो भनेको कन्टिन्युस सिरिजमा दिएको छ। अर्को छ ब्याट्री ए को लागि दिएको छ, ब्याट्री बी को लागि दिएको छ, छुट्टै छुट्टै काम गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले मिन निकाल्नुपर्छ, स्ट्यान्डर्ड सबै चाहिने कुराहरू कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि चाहिने कुराहरू निकाल्नुपर्छ। कम्पेयर the variability भनेको छ नि त, भेरिएबिलिटी चेक गर्नको लागि कोफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्ने हुन्छ of two types of batteries using coefficient of variation. हेर्नु त कोफिसिएन्ट अफ भेरिएसन नै युज गरेर चाहिँ निकाल भनेको छ। यो पनि 2024 को स्प्रिङमा न्यू सिलेबसमा सोधेको क्वेसन छ, जुन चाहिँ 7 मार्क्समा सोधेको छ है त। ल यसको लागि हामीले के गर्छौँ, सबैभन्दा पहिला फर ब्याट्री ए को लागि एउटा काम गर्छौँ। हामीले निकाल्ने भनेको कोफिसिएन्ट अफ भेरिएसन नै हो, यति कुरा याद गर्नुहोस्। Coefficient of variation of battery A निकाल्छौँ र ब्याट्री बी को लागि निकाल्छौँ। कोफिसिएन्ट अफ भेरिएसनको लागि फर्मुला भनेको चाहिँ हाम्रो sigma divide by x bar into 100 नै हो। तर अघि हामीलाई डाइरेक्ट सिग्माको भ्यालु र एक्स बारको भ्यालु दिएको थियो, भ्यालु युज गर्न पायौँ। अब यसमा हामीले एक्स बारको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ ब्याट्री ए को लागि। त्यसको लागि हामीले यो सिग्माको भ्यालु अथवा यसलाई स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ। अघि दिएको थियो, अब निकाल्छौँ है। निकाल्नको लागि अनि ब्याट्री ए को लागि छुट्टै काम गर्छौँ, ब्याट्री बीको लागि मैले यो सबै एउटै है, एउटै टेबल हो यो चाहिँ कन्टिन्यू। अन्त हामीलाई डेमा दिएको छ, क्वेसन त दिएको छ नि त हामीलाई, हेर्नु त लाइफ इन डेज भनेर दिएको छ, 500 देखि 700, 700 देखि 900 भनेर दिएको छ। यो भ्यालु मैले यता लेखेँ है, यो कोलुममा लेखेँ 500 देखि 700, यसै गर्दा गर्दै 1300 देखि 1500 सम्म दिएको छ। र जहिले पनि हामीले यसको मिड भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यसलाई हामी एक्स भनेर भन्छौँ है। यसको मिड भ्यालु निकाल्नुहोस्। यसको मिड भ्यालु भनेको हेर्नु त 500 देखि 700 को मिड भ्यालु भनेको 600, 7 देखि 8 भनेको 800, यसै गरी 13 यसै गरी लेख्ने है त। 13 देखि 15 भनेको 4000 हुने भयो। मिड भ्यालु निकालिसकेपछि जुन हामीलाई क्वेसनले दिएको छ, यो ब्याट्री ए को लागि यति दिएको छ नि, यो भनेको फ्रिक्वेन्सी हुन्छ क्या, यसलाई एफ भनेर भन्छ। यो भनेको बी को लागि एफ हुन्छ है, यो भनेको एफ भयो। हेर्नु त 5, 11 अनि 26, 10 र 8, यो सबै जोड्ने हो भने हाम्रो 60 आउँदो रहेछ। यो सबै जोडिदिनुहोस्, यो भनेको टोटल नम्बर भयो क्या भयो है। N is equal to 60 भयो। अब हामीले यो किन गर्दैछौँ भन्दाखेरि मिन निकाल्नुपर्ने छ क्या। मिनको लागि formula summation FX divide by N हुन्छ नि त, यो फर्मुला त हामीलाई थाहा छ, कन्टिन्युसको केसमा यही त हो नि, सिग्मा समेसन, यसलाई समेसन भन्छौँ, समेसन एफएक्स बाई एन। अनि भेरिएन्स निकाल्नुपर्ने हुन्छ। भेरिएन्सको लागि हामीलाई फर्मुला थाहा हुन्छ। पहिला मिनको लागि यति फर्मुला थाहा भयो, यति फर्मुला थाहा भयो भनेपछि एफ चाहिँदो रहेछ, एक्स चाहिँदो रहेछ, एन चाहिँदो रहेछ भनेर थाहा भयो नि त, त्यो हामी टेबलबाट निकाल्न सक्छौँ। एफ भनेको यही भयो। अनि यो भनेको अनि एफएक्स हेर्नु त, यहाँ एफएक्स भनेको छ नि, यो एफएक्स भनेको पहिला एफ निकालिसकेपछि यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, एफएक्स आउँछ, यसले यसलाई गर्दाखेरि एफएक्स आउँछ। अनि एफएक्स स्क्वायर पनि निकाल्नु, किनभने यो भेरिएन्स निकाल्नको लागि काम लाग्छ। भनेपछि एफएक्स स्क्वायर निकालौँ, एक्स छँदैछ हामीसँग, यसको स्क्वायर। तपाईँलाई सर्टकटमा चाहिँ अलिकति छिटो हुनुको लागि के गर्नु भने जस्तै एफएक्स निकाल्नुहुन्छ नि, एफएक्स निकाल्दा निकाल्दै यसैले सिधै त्यो क्यालकुलेटरमा हुन्छ नि यो भ्यालु त, यसले सिधै यसलाई मल्टिप्लाई गरिदिइहाल्नुहोस् कि यो पनि आउँछ, सँगै यो भ्यालु पनि आउँछ। त्यसै गरी एफएक्स यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ होइन, यो भ्यालु आउँछ, सँगै क्यालकुलेटरमा आइसकेको छ नि त, फेरि यो पछि निकाल्नु ननिकाल्ने क्या, एकचोटि यो एकचोटि यो निकाल्दाखेरि अलिक टाइम लाग्छ नि त, यो आउँछ त्यसैलाई यसले मल्टिप्लाई गरिदिने, यो आउँछ यसैलाई यसले मल्टिप्लाई गरिदिने, आउँछ यसलाई यसले मल्टिप्लाई गरिदिनुहोस्, यो आउँछ। एफएक्स आयो, एफएक्सको समेसन निकाल्नुहोस्, एफएक्स स्क्वायरको समेसन निकाल्नुहोस्। यो मैले ए को लागि जुन भने नि काम, सेम काम भनेको बीको लागि हो। अगाडिको यो भनेको त सबैको लागि, यो इन्टरभल सबैको लागि एउटै हो, मिड भ्यालु भनेको पनि त्यसको लागि पनि सेम हो। अब एफबाट मात्र चेन्ज हुने त हो नि, एफ भनेको त्यसको आफ्नै भ्यालु दिएको छ त्यसले, हेर्नु त 430 12 86 भनेर त्यसको आफ्नै भ्यालु एफ राखिदिनुहोस्, एफएक्स भनेको त्यसकै मल्टिप्लाई गरिदिनुहोस्, यो एफले अगाडिको एक्स भनेको त सबैको लागि यही हो, आउँदा आउँदै एफएक्स स्क्वायर पनि निकालिदिनुहोस्, अनि यसको समेसन निकालिदिनुहोस्, यसको समेसन पनि निकालिदिनुहोस् है, कुनै गाह्रो छैन है। त्यही भएर मैले अलिकति फास्ट भनेको। अनि यसको समेसन निकाल्न सक्नुहुन्छ, यो पनि 60 आउँदो रहेछ। ल हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि फर्मुला चाहिने जुन जुन हो त्यो निकाल्नु पऱ्यो। मिन निकालौँ ए को लागि, ए को लागि मिन एक्स बार ए भनौँ, यसको लागि summation FX by N, summation FX हेर्नु त निकालेको छौँ हामीले 6100, 6100 होइन 61,000 डिभाइड बाई एन भनेको यसको लागि एन भनेको 60, अनि यसलाई क्यालकुलेट गर्दाखेरि 1016.666 आयो, यति आयो। अब भेरिएन्स निकाल्नु पऱ्यो। भेरिएन्सको लागि तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ। भेरिएन्स भनेको सिग्मा स्क्वायर हो नि त होइन, सिग्मा मात्र भन्यो भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ, अनि सिग्मा स्क्वायर निकाल्नु पऱ्यो भने हामीसँग यो फर्मुला थाहा छ क्या। अब तपाईँले होइन म स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट निकाल्छु भन्नुभयो भने यसलाई रुट हाल्नुपर्छ है, त्यति मात्र त हो नि। अनि सिग्मा स्क्वायर भनेको चाहिँ summation FX square divide by N minus X बारको square भन्ने यसको फर्मुला हुन्छ। यो फर्मुला तपाईँले याद गर्नुभयो भने सबै हामीले निकालिसकेको छौँ। ए को लागि जे काम गर्छौँ बीको लागि त त्यही हो भनेर राख्नै पर्दैन तपाईँलाई। हेर्नु त अब मैले यहाँ ए को लागि मिन निकालेँ, बीको लागि यतातिर देखाइदिएको छु। हेर्नु त बीको लागि मिन भनेको समेसन एफएक्स बाई एन, अनि एफएक्सको भ्यालु निकालेको छु। हेर्नु यो एफएक्स बाई एन भनेको 60, यसको लागि पनि 940 आयो। अब यसको लागि हामीले भेरिएन्स निकाल्छौँ, भेरिएन्सको फर्मुला यो हो, बीको लागि पनि त्यसरी नै निकाल्छौँ। ए को लागि जान्नुभयो भने बीको लागि पनि सेम हो। यसको लागि भनेको यो भ्यालु भनेको यति हो, यो समेसन निकालेको छ, डिभाइड बाई एन भनेको 60 माइनस एक्स ए बार भनेको हामीले निकालेको छौँ अगाडि, यो निकालिसकेको छौँ, यसको स्क्वायर गरिदिनुहोस्। यसको स्क्वायर गर्दाखेरि अब हाम्रो यति भ्यालु आउँछ। हामीलाई चाहिने भनेको स्ट्यान्डर्ड डेभिएसन हो, कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। यो हामीले भेरिएन्स निकालिसकेपछि त्यसैलाई रुटमा हाल्यो भने त हाम्रो सिग्मा ए आइहाल्यो। यसैलाई हामी स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ। यो भनेको स्ट्यान्डर्ड डेभिएसन भयो, यो भ्यालु आयो। अब त्यसै गरी बीको लागि भनेर राख्नु पर्दैन, बी भनेको पनि सेम तरिकाले निकाल्छौँ। यो भनेको पनि फर्मुला त्यही हो, अनि यो भ्यालु राखिदिनुहोस्। भ्यालु राखिसकेपछि 48400 आउँदो रहेछ। अब यसलाई तपाईँले रुटभित्र हाल्नुभयो भने 220 आयो। यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड डेभिएसन। अब हामीले के निकाल्नुपर्ने छ भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्ने छ। कोफिसिएन्ट अफ भेरिएसन निकालेर चेक गर्ने हो नि त। सिबीको फर्मुला हुन्छ sigma A by X bar A into 100, यो ए को लागि भयो। र बीको लागि निकाल्नुहुन्छ भने बी राखिदिनुहोस्, इन्भर्टर गरिदिनुहोस् है। ल यसको भ्यालु हेर्नु त, सिग्मा ए को भ्यालु हामीले निकालेको छौँ, यो भ्यालु राखिदिनुहोस् माथि सिग्मा, अनि एक्स बार ए भनेको निकालेको छौँ 1016 इन्टु 100, यो भ्यालु राखिदिनु, इन्टु 100 गर्नु 21.637 आयो कोफिसिएन्ट अफ भेरिएसन ए को लागि। अब सेम तरिकाले बीको लागि निकाल्नुहोस्, किनभने हामीले त कम्पेयर गर्नु छ नि त, कम्पेयर गर्नु छ भने चाहिँ दुइटैको लागि निकाल्नु पऱ्यो। Sigma B divide by XB bar X bar B into 100 गर्नु, यसको लागि पनि आउँछ 23.404। ल यसको लागि पनि कोफिसिएन्ट हामीले यो सबै काम गरेको भनेको यति भ्यालु निकाल्नको लागि हो। अगाडिको क्वेसनमा हामीले के गरेको थियौँ, सबै भ्यालु दिएको थियो, डाइरेक्ट यो फर्मुला लगाएर युज गऱ्यौँ, तर यसमा हामीले निकाल्नु पर्ने भयो। यसरी दियो भने चाहिँ टेबलमा यसरी सिरिजमा दियो भने, कन्टिन्युस सिरिजमा दियो भने यसरी निकाल्नु पर्ने हुन्छ। यो चाहिँ ख्याल गर्नु होला। सिबी दुइटैको आयो। अब कम्पेयर गरौँ, कोफिसिएन्ट अफ भेरिएसन अफ ए को चाहिँ हाम्रो कम छ यो बीको भन्दा, भनेपछि B is more variable, B is more variable and A is more uniform. यो चाहिँ लेखिराख्नु पर्दैन, कहिलेकाहीँ which is more uniform भन्यो भने ए is more uniform भन्नुपर्ने हुन्छ। ल यो दुईवटा मध्ये एउटा सोध्छ है त। यस्तै खालको क्वेसन चाहिँ हाम्रो सोधिराखेको हुन्छ च्याप्टर नम्बर 1बाट। कहिलेकाहीँ भ्यालु दिएको हुन्छ, कहिलेकाहीँ यसरी दिएको हुन्छ। यसरी दियो भने पनि हामीले सिकिसक्यौँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ। मिन निकाल्ने, भेरिएन्स निकाल्ने, भेरिएन्स निकाल्नु भनेको नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउनु होइन, रुटभित्र हालिसकेपछि कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला भनेको यही दुईवटा फर्मुलालाई युज गर्ने त हो नि। यो दुईवटा डाटा युज गर्ने अनि यसको भ्यालु निकाल्छौँ। त्यसै गरी बीको लागि निकाल्छौँ है त। ल, यति गरिसकेपछि यहाँबाट हाम्रो 7देखि 8 मार्क्समा आउने क्वेसन हामी सोल्भ गर्न सक्छौँ। आजलाई यति नै गरौँ। Thank you.